सर्प देख्नुभयो गाइस? देख्यो कि नै? गयो। सो हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. I hope सबैजना सन्चै हुन्छ, म नि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ लगभग 9:40 भयो होला बिहानको। अनि हामी चाहिँ यसो स्कुलतिर हिँडेको बहिनीलाई पुऱ्याउन। बहिनी चाहिँ अगाडि हिँडिरहेछ, सोल्टेले ब्याग लिएर आउँदैन पछाडि। सो मेरो अब काम यही हो। डेन्जर गर्मी भएछ आज, धेरै सुत्न नि बानी भयो। 6 बजी उठ्यो आज म।
6 बजे?
अँ
म त 7 बजीतिर।
अँ, मै आएर उठाएको।
त्यही त, 7 बजीतिर उठ्नु।
खै त, तर मै आएर उठाएको भनेको। बिहान सुतिरहेको थिएँ आनन्दले होइन, ढोका लगाएको थियो, बाहिर आएर त भान्जीले मामा भन्दै ढोका ढकढकाउँछिन्।
तर
अब नउठ्यो भने ढकढक आएको ढकढक सुत्न दिन्नन्, कता छेडेरै आउनु पर्ने, कता छेडेरै आउँछिन् भनेर भने डरै लाग्ने।
ढोका ब्लास्ट हुन्छ, ढोका ब्लास्ट।
अनि ढोका खोलिदिएँ, अनि भित्र आएर यसो सुत्छु, भान्जी यता खेलिरहेको थिइन्, भनेको बोलेको बोले मामा भनी, अनि घरि म माथि आएर उफ्रिछन् भ यसरी हुन्न भनेर।
प्यारको
अनि जुरुक्क उठेर तल गएर मुख धोएर चिया खाएर फेरि माथि आएर खाएको, फेरि तल नै होइन, माथि सरकोमा आएर चिया सिया खाएर यत्तिकै बसिरहेको थियौँ।
ए यार,
अनि अहिले चाहिँ स्कुलतिर लाग्दैछौँ। के साह्रो गर्मी भएको यार,
मस्त भन्ने ज्याकेट लगाएर हिँड्नु
स्वाभाविकै हो नि। बाबु
स्कुलतिर फेरि छैन
ओ सन्नी, जुत्ता लाउनु त क्यारी गर्नु राम्रो छ त, कस्तो लाग्यो अहिले तिमीले त है।
चाँडो गर।
ल है
चाँडो चाँडो हिँड्ने, चाँडो चाँडो हिँड्ने।
अलि छिटो ल, सर चाहिँ उता जानु अरे, म चाहिँ उहाँसम्म पुऱ्याएर अनि आउनु पर्ने फर्केर। यहाँ फेरि चप्पा चप्पा थाहा कि मलाई बाटो यताको, कहाँबाट कहाँ जाने कहाँबाट कहाँ जानेवाला सब। म चाहिँ अहिले सानवीलाई स्कुल छोडेर पनि फर्किसकेँ। ल त्यो उस त के अरे छोड्न जान त पर्थेन त, एक्लै पनि जान्थेँ, तर पैसा दिन पऱ्यो नि त खाजा खानको लागि। अनि खुल्ला रहन्छ, उहाँ पुऱ्याएर वहीँ खुल्ला बनाएर वहीँ दिएर अनि फेरि फर्काएँ। अन्त अनि सही हो। त्यो एउटा दुइटा मान्छे हिँड्ने नि, अँ यार हिँड्दो रहेछ भने एउटा हिँड्ने नि पुरै, यता पनि छैन उता पनि छैन, के झ्याउै लाग्यो क्या। कस्तो ठाडो ओह्रालो रहेछ यहाँ, खुट्टा हान्छ कि फेरि ओह्रालो, त्यहीँ माथि जुत्ता फेरि अगाडि जान्छ अनि सक्यो सखाप। गोरी चाहिँ उता अलिक उतै कुरेर बसेको, धेरै टाढै छ यहाँ त। सुन्दर थाकिन, त्यति हिँड्न नि सकिन्न हौ आज त, किन हो किन दुई पाइला हिँड्यो कि थाकिहाल्ने। केही छैन, हिँड्नु त परेको, फेरि फेरि हिँड्ने बानी छैन नि त मेरो कतै, त्यही भएर। सर्प देख्नुभयो गाइस? देख्यो कि नै? गयो। छोडिदिउँ न होइन, ला ऊ छिट्टियो सर्प रहेछ त्यहाँ चाहिँ। क्या बाटै उभिएको बुझ्नु फेरि ठ्याक्कै त्यहीँ बाटो तेर्सो परेर बसिरहेको रहेछ। कति भुक्याएको पनि यस्तो निमाठेर घाँटी यस्तो नि यत्रोको रहेछ, ठुलो भए त मारिदिन्थ्यो। ए मार त भएन नि, छोडिदिन्थ्यो जत्रो भयो नि, तर डेन्जरै सानो रहेछ, यत्रो थियो कान्छी मात्र, लामो भने होइन मोटो भने। हाम्रो सर यहीँ उभिएर बसेको कता हुनुहुन्छ खै? उफ टाउको सर्प यार यत्रो हो त्यहाँ, आऊ त्यो बाटोमा थियो कि, अनि पुछार हानेर धपाइदिएँ। त्यत्रोको थियो के मार्नु भनेर।
उहाँ स्कुलमै पुरा गेट आइ
किन गयो
डाँडा भयो त्यहाँ आउँछ, त्यहाँ तल पनि केही नजानेहरू अनि स्कुलमै पुऱ्याएर।
त्यसलाई एकचोटि झलक हेरेर आइस।
के को झलक अब त्यो अब
अलिक पर्सनल नजाउँ होला।
I'm so low.
पागल छु। पब्लिक एजुकेसन दिने
ओ ड्याम,
कट हुन्छ नि त अहिले।
त्यो त
टुट होला, टुट होला आउँछ नि त।
मेरो त राख्दिनँ म त।
गराकलाई मलाई आज तेरै यो जाने नि मलाई थाहा छ।
त्यो त अब के भन्छ।
त्यसको लागि पनि हाल्नु पऱ्यो क्या।
अनि हाम्रो कता हो त आजको?
डाँडातिर फोटो हान्ने आज।
ए त्यो त स्वाभाविक हो नि।
आज बल्ल प्योर फोटो हान्नु पर्छ।
अनि हामी चाहिँ डाँडामा आएर नि घुमेर नि फेरि लाग्यौँ अब घरतिर।
हान फोटो हान्न।
हानौँ लात्ताले त्यस्ता फोटो जब हामी जस्तो डाँडातिर घुम्न आएको थियौँ, झ्याउलाएर आएर बसेर हिँड्ने बेला बल्ल भ्लग बनाएको म चाहिँ फेरि फोटो खिच्ने अरे यसले चाहिँ
फोटो त हान्ने। कवितामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी कहाँसँग,
भ्यू फेरि बवाल छ यहाँ थुङ्गो त यस्तो
तिमी प्याड्दै लौडे, तिमी प्याड्दै लौडे भन्नु।
आफू त अब त्यो तिम्रो मर्जी हो।
Privacy on top. ए अनि फेरि यति फर्काएर हुन्छ टाउकोले टाउकोले पुरा तलतिर फर्काएर हुन्छ।
देखाउ न यस्तो बवाल छ यहाँ चाहिँ। यसको चाहिँ फोटो खिचिदिउँ यस्तो वाला यो वाला, तर ठाडो बनाएर। यसो त फेरि दुईचोटि डाँडा यस्तो छ मौसम नि त पुरै कालै। केटाहरू अगाडि हिँड्दैछन् हाम्रा केटाहरू। यस्तो पानी आयो, एकदम ठुलो पानी आयो, अनि फेरि एकैछिन भित्र अनि यस्तो भयो एकैछिन। के छाता यत्तिकै ल्याएको मात्र भयो अहिलेलाई, ओढ्न चाहिँ ओढिरहेको फेरि। Hey guys, this is a next day. अनि अहिले चाहिँ बिहानीको सुरुवात भएर नि म चाहिँ खानासाना खाएर सबै मामा घरमा जे जे थियो काम गर्न, जे कामले आएको थिएँ त्यो काम सबै भएर म घर जाँदैछु अहिले चाहिँ। कस्तो फोहोर दुख्यो क्यामेरा। म चाहिँ अहिले घर जाँदै हो नि। अनि यस्तो बवाल छ कि फेरि जता गयो त्यतै भ्यू चाहिँ बवालै देखिन्छ कि। ए ल यस्तो सर्पा सर्पा नदेखियो हुन्थ्यो नि त्यस्तो खराब धेरै देखिन्छ कि सर्पा। फेरि हिजो नि भेटिसकेको थिएँ एउटा, तर यत्रोको घाम पनि धोजिरहेको फेरि छाता पनि छैन। अब फेरि पानी पर्दैन झन् गाह्रो हो। बजार जानु रहेछ पानी नपर्दै त हो के अरे, बजारमा गएपछि पानी पऱ्यो नि केही भन्ने गाडी यहाँ गइहालिन्छ। पानी पऱ्यो भने फेरि एकदम झ्याउ हो। बाटो पनि यस्तो ठाडै छ, त्यहीँमाथि घुमाउरो घुमाउरो घुमाएको घुमाइ घुमाएको घुमाइ झ्याउै लाउँछ। स्कुल जान्न भन्दा भन्दा के मतलब बहिनीहरूले के स्कुल जाऊँ भनेको थिएँ, म आज घर जाने हो, म जान्न भन्दा भन्दा पनि तानेर स्कुल लिएर गइदिएको मलाई। स्कुल गएर भित्र पसेर घन्टी बज्ने बित्तिकै फेरि बाहिर आएर घर आइदिएँ। के गर्ने त, जाम जाम भनेको थिएँ। अझ के भन्छ भने त हाफ टाइमसँग बस्नु अनि त्यसपछि आउनु होला अनि घर जानु होला भन्ने थिएँ। अनि त्यति बेला फेरि पानी आयो भने त फेरि मलाई हो नि त झ्याउ। यो भिडियो हेरिरहेको छौ भने बहिनीहरू, त्यही भएर हो म फर्केर आएको, नत्र म बस्थेँ। पानी पऱ्यो भने फेरि छाता ल्याएन, छाता ल्यायो भने फेरि सजिलो हुन्थ्यो नि त। छाता ल्यायो भए ओढेर बजारसम्म पुग्यो, त्यहाँबाट फेरि गाडीमा गइहाल्यो भने पानीले फेरि ठटायो भने फेरि झ्याउ हुन्छ कि, त्यही भएर नि म चलिदिइहालेँ। गाडी पनि देखिन्छ, त्यहाँ छ गाडी, नदेखिरहेको, अब त्यहीँ छ गाडी चाहिँ, त्यसमै जाने म पनि। यसो भोक लागेको जस्तो भयो कि, चाउमिन बनाउनु राख्यो भने त्यही बनाउँदै हुन्छ। फेरि यहीँ खाने भनेर लिएर जाने माथि नै, घरमा गएर खाने, यहाँ बस्नु त झ्याउ लाग्छ भने माथि जाने घरमा जाने अनि चाहिँ खाने अनि झ्याउ लाग्यो नि, भोक पनि लागेर आउनु त, तर यहाँ खाना चाहिँ झ्याउ लाग्यो, घरमा जाने अनि खाने। अब कति बेला जाने हो, कति बेला जाने, अब गइहाल्ने भन्नु ठिकै भन्नु नि त। सो गाइज, म चाहिँ घर आएर नि खानासाना खाएर यत्तिकै बसिरहेको छु। अघि नै आएको, भ्लगै बनाउन पाएन कि फोनमा चार्ज थिएन, यत्तिकै भ्लगै नबनाइकन बसिरहेको थिएँ चार्जर राखेर। अनि अहिले चाहिँ यत्तिकै बसेको, बाबा मम्मी चाहिँ उता दिदीहरूसँग बोल्दै हुनुहुन्छ ग्रुपमा, ग्रुप कल। सो अनि आजको लागि भ्लग पनि यति नै हुन्छ। Thank you for watching this video. Don't forget to like, share, subscribe. त्यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हस् त, बाई बाई।